कस्तो हुन्छ भनेपछि यो जाति भनेको यो संसारमा तिनवटा मात्रै छ। तिनवटा जाति भनेको कस्तो भनेपछि एउटा आर्य छ। आर्य भनेको तपाईँको चाहिँ त्यो आर्यको विकास कहाँबाट भयो भन्छ भने युनानको ककस टापुबाट, इतिहासकारहरूले बताएअनुसार ककस टापु त्यो टापुबाट उनको विकास। आर्यहरूको चरित्र के हो भन्छ भने उनको नाक चाहिँ लामो हुन्छ, आँखा ठुला हुन्छन् होइन। त्यो आर्य भनेको तपाईँको बढीमा तपाईँ दक्षिण एसिया त यो अमेरिकन पनि आर्य हुन् कि, रसियनहरू यिनी सबै जर्मनी सबै आर्य हुन् यिनी। अनि त्यसपछि मङ्गोलियन, अर्को जाति मङ्गोलियन भनेको के हो भने मङ्गोलिया भने ठुलो देश छ चिनसँग सटेको, त्यो जापान र चिनले त्यो मङ्गोलियालाई खायो, अहिले सानो बनाएको छ, युद्ध लड्दा लड्दा नि यो गरेको छ। मङ्गोलियन भनेको के भनेपछि तपाईँको हाम्रो नेपालको सन्दर्भमा भन्दाखेरि मगर गुरुङ होइन, मगर गुरुङ शेर्पा, अनि त्यसपछि गएर राई लिम्बू, यिनीहरू जति यो आँखा चिम्सो जति जातिहरू छन् नि यिनीहरू चाहिँ मङ्गोलियन हुन्।
राई लिम्बू।
अनि अर्को जाति के हो भनेपछि त्यो हो निग्रो, अफ्रिकन।
उम्, अँ,
अफ्रिकनको के हुन्छ भनेपछि कपाल यस्तो भएको, होइन, ओठो यस्तो काला काला होइन हुन्छ नि, हाम्रो हेर्छौँ नि।
उम्,
नस्लको हिसाबले के हो भन्छ भने तिनवटा मात्रै यो संसारमा जाति छ। अरू यो कामी दमाई भनी बाहुन छेत्री भनी त्यो जाति होइन, त्यो अलग होइन, त्यो जनै लाउने दुनियाँलाई हेला गर्ने यिनी पापीहरू नि होइन।
उम्, हो,
बाहुन छेत्री अनि कामी दमाई सार्की बादी भनेको एउटै जाति हो, एउटै जाति हो, आर्य हो नि आर्य। त्यति मात्रै होइन, अमेरिकन पनि आर्य हुन्। मलाई अस्ति प्रश्न गरेको थियो इन्टरभ्यू बेलामा, सर अब यो आर्यहरू त सबै भन्नुभयो, यो अमेरिकन के हुन्? आर्य हुन्। रसियन के हुन्? आर्य हुन्। जर्मनी के आर्य हुन्। अनि कोरियन के हुन्? आर्यन, मङ्गोलियन।
उम्,
त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि त्यहाँबाट यता रसियाबाट कोरियनतिर गएपछि माथि मङ्गोलिया रुस चाहिँ यिनी अब ऊ चाहिँ रुस होइन, चिनतिर गएपछि सब मङ्गोलियन। इन्टरभ्यू भनेको छु मैले। त्यस कारणले के हुन्छ भन्छ भने हामीले पहिले चाहिँ नि हामीले पढ्न पऱ्यो, अध्ययन गर्न पऱ्यो। फोक्ला गाला बजाएर यो जाति हो, यो यहाँ हेला गर्ने यसो गर्ने भन्दा पनि यथार्थ के हो त, वास्तविक जाति के हो?
हो,
अब अहिले के भन्दा नि अस्ति चाहिँ एउटा कार्यक्रममा म गएको थिएँ, त्यो खराई रेस्टुरेन्टमा क्या।
उम्,
पहिलेको के अरे चाहिँ नि महिलाहरूको चाहिँ नि तिजको प्रोग्रामको अवस्था र अहिलेको अवस्था भन्ने शीर्षक राखेको थियो कि त्यहाँ। म अलिक सन्चो थिएन, त्यो कार लिएर आएँ त्यहाँ, लिएर गएँ। एकछिन आधा घन्टा हजुरले बोल्नु पऱ्यो भने मैले विश्वको इतिहासको जातिको महिला अधिकार सम्बन्धी सबै कुराहरू गरेँ। मैले अलिक बढी पढेको छु कि, मेरो त बेकुफी नै होला होइन। अनि नवराज लामिछाने तिनी यसरी बोलेको छ, त्यो एउटा के युवा करारा भन्ने रहेछन् ती महिला, होइन, महिला अधिकारवादी हुन् कि तिनी होइन। अनि उहाँ आउनुभयो, अनि उहाँले के भन्नुभयो भनेपछि मञ्चमा गएर यो चाहिँ नि यो पुरुषहरूलाई चाहिँ के अरे चाहिँ नि दीर्घायुको लागि महिला व्रत बस्न पर्ने,
उम्।
लोग्ने मान्छे महिलाको लागि चाहिँ नि व्रत किन बस्ने, अबदेखि चाहिँ नि पुरुष पनि महिलाको लागि चाहिँ नि व्रत बस्न पर्यो। यो आन्दोलन उठाउनु तपाईँहरूले मात्रै आइमे त भयो, ताली बजायो बन्द।